म यसरी आफ्नो घरमा, यो घरमा आएर यसरी फर्स्ट टाइम भ्लग बनाइरहेको छु गाइजहरू। अब फाइनल्ली हामी जाने वाला छौँ एमएचएसको रुममा। कस्तो होला त एमएचएसको रुम? हेलो एभ्रिवान, आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत अनि welcome छ। आजको यो जोस र जागर हेरेर हजुरहरूले थाहा पाइसक्नु भएको छ होला आजको भ्लग चाहिँ के को बारेमा छ भनेर। फाइनल्ली मैले आजको भ्लगमा आफ्नो घर चाहिँ रिभिल गर्नेवाला छु। र सो सही सुन्दै हुनुहुन्छ, हामी चाहिँ सरेको 2-3 दिन भइसक्यो भने मैले आफ्नो घर चाहिँ रिभिल गरेको थिएन अहिलेसम्म। घरमा काम गरेको, घर सर्नेको, घर सर्न थालेको भ्लगहरू चाहिँ मैले हजुरहरूलाई देखाइसकेँ भने आजको भ्लगमा भने मैले हाम्रो घर चाहिँ रिभिल गर्नेवाला छु गाइजहरू। अनि के छ हजुरहरूको हालखबर? सबैजना सन्चै अनि एकदम आरामै हुनुहुन्छ होला नि। धेरैजनाले त मलाई सुकुम्बासी पनि भन्नुहुन्थ्यो, तर त्यो चाहिँ होइन गाइजहरू। मैले योभन्दा अगाडिको भ्लगमा पनि क्लियर गरिदिइसकेको थिएँ। त्यो चाहिँ हाम्रो सुकुम्बासी होइन कि त्यो हाम्रो आफ्नै जग्गा थियो, जुन जग्गा हामीले बेचेर चाहिँ अहिले यो नयाँ घर लेखेको छौँ बरघाटमा। अनि म अहिले त्यही घरको बैठक रुमदेखि भ्लग बनाइरहेको छु गाइजहरू। यो चाहिँ हाम्रो बैठक रुम हो, देख्न सक्नुहुन्छ यस्तो टाइपको रहिरहेको छ भने अहिले चाहिँ हामी अब भर्खरै उठेको भएर चाहिँ बेडहरू पनि मिलाएको छैन, यत्तिकै छ। अनि हल्का फुल्का डेकोरेसन चाहिँ हामीले गरिसकेको छौँ। त्यति धेरै डेकोरेसन त गरेको छैनौँ भने हल्का फिलहाल सुत्न मिल्ने बस्न मिल्ने बनाएको छौँ। अझै फुल डेकोरेसन गर्न त बाँकी नै छ। त्यो फुल डेकोरेसन गरेपछि मैले छुट्टै भ्लग चाहिँ हजुरहरूलाई लिएर आएर देखाउनेवाला नै छु भने अहिले फिलहालको लागि चाहिँ यो नर्मल भ्लग मान्नु होला, पुरै डेकोरेसन नगरेको भ्लग हो यो चाहिँ। त्यति धेरै केही पनि डेकोरेसन गरेको छैन, सामानहरू अझै पनि म्यानेजहरू गर्न बाँकी नै छ। कुन सामान कता, कुन सामान कता। म अझै आफैले पनि किचनमा छिरेँ भने चिनी कहाँ भेटाउन्न, चियापत्ती भेटाउन्न, नुन भेटाउन्न, त्यस्तो भयो सामानहरू कता कता पुगिरहेको छ भने यो घरमा सुनसान सुनसान एक्लै एक्लै देखिराख्नु भएको छ होला मलाई। यता हिँड्दा नि म एक्लै छु, यता घुम्दा नि म एक्लै छु, कहाँ जानुभयो घरको मान्छे भन्दै हुनुहुन्छ होला हजुरहरूले। अनि हामी यो घर सरेपछि चाहिँ बाबा र मम्मी भएर चाहिँ जानुभएको छ घुम्नको लागि भन्दा पनि मन्दिर श्राद्ध गर्नको लागि मुस्ताङको कागबेनी जाँदै जानुभएको छ बाबा र मम्मी भएर। अनि म र दाइ मात्रै घरमा छौँ। आजै यो बिहान जानुभएको मम्मीहरूले। अनि मैले भ्लगहरू पनि त्यति केही पनि बनाएको थिएन, म आफै बिरामी भएको थिएँ गाइजहरू। मलाई चाहिँ ज्वरो आएर म मजाले सुतेको थिएँ र दबाई खाएपछि यत्तिको ठिक भएर चाहिँ मैले भ्लग बनाइरहेको छु गाइजहरू। गाइजहरू यो चाहिँ हाम्रो गल्ली हो भने गल्ली त अति सानो छ। सो गल्लीदेखि बाहिर आएपछिको सिन यस्तो छ। अनि यताको घरमा चाहिँ काम भइरहेको छ, त्यसले गर्दाखेरि लास्टै डिस्टर्ब आउँछ भने। अनि बाहिरको सिन चाहिँ, बाल्कोनीको सिन चाहिँ यस्तो टाइपको छ। यो चाहिँ बाटो भइहाल्यो हाम्रो घरको, यो चाहिँ ट्याक्क यो बाटो भइहाल्यो भने यो चाहिँ गल्ली भयो। तौलिया ल्याइदियो भन्नु लागेको तिमीले, थाहा के नुहाउने बेलामा कहिले पनि तौलिया लान्नु भन्नु तिमीले मलाई, लास्टै नराम्रो बानी के तिम्रो। छ भए ल यस्तै हो यो तौलिया कहिले लान्न अहिले नुहाउने बेलामा। अनि अरे तौलिया ल्याइदेऊ भन्ने बानी छ, त्यसको सधैँको बानी यस्तै हो। मैले यो हजुरहरूलाई देखाइसकेँ। हाम्रो चाहिँ यो बाल्कोनी हो गाइजहरू भनेपछि यतापट्टि चाहिँ खाली छ, केही पनि छैन। यहाँ चाहिँ काम भइरहेको छ, त्यसले गर्दाखेरि डिस्टर्ब आइरहेको छ। यो चाहिँ बाटो हो, यो अगाडिको हाइवे भयो, यो घर पछाडि चाहिँ हाइवे छ। यो चाहिँ ट्याक्कै सेकेन्ड गल्ली हो। यो चाहिँ हाम्रो सानो नर्मल बाल्कोनी भइहाल्यो जस्तो देख्न सक्नुहुन्छ। यहाँ मजाले बसेर हामी चारजना फ्यामिली पाँचजना मजाले बसेर यहाँ चिया पानी नास्ता पानी गर्न मिल्छ भने यो चाहिँ हाम्रो बाहिरदेखि देखिनेको यो डेकोरेसन चाहिँ। अनि ट्याक्कै फुल चाहिँ बाबाले लगाउनु हो भने यो चाहिँ पर्दा सर्दा हामीले हालिसकेको छौँ नर्मल। अनि यो यहाँदेखिको यो रुम चाहिँ बाबा मम्मीको। सो हेर्न मन छ कि नै भन्नु है, हेर्न मन छ भने भित्र लगेर देखाउँछु, हेर्न मन छैन भने बाहिर जान्छु। कमेन्ट गर्नु मन छ, ल मन छ भने म छिराउँछु है त हजुरहरूलाई। हजुरहरूले हेर्न मन छ भनिहाल्नु भयो, अब नलाने त कुरा हुँदै भएन होइन। सो म हजुरहरूलाई यहाँभित्र छिराउँछु। ल फाइनल्ली हामी छिरे। यो हो बाबा मम्मीको रुम। लाइट बालेर देखाउनु पऱ्यो नि, यो अन्धकार लाइटको बत्ती पनि कुन हो थाहा छैन मलाई, खोज्न पर्छ गाइजहरू। यो चाहिँ बाबा मम्मीको रुम हो। यहाँ पनि मिलाएको छैन बेडहरू, पूजा गर्ने ठाउँ पनि यहीँ राख्नु भएको छ। त्यो देख्न सक्नुहुन्छ यहाँनिर भने रुम चाहिँ बाबा मम्मीको यस्तै हो, ठ्याक्क चिटिक्कको नर्मल रुम छ भने यहाँ चाहिँ एमएचएस चाहिँ भ्लग बनाइरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो टाइपको छ होइन। सो यो बन्द गरौँ, जाम अब अर्को रुमतर्फ। अब रुम कसको रुम हेर्न चाहनुहुन्छ अब हजुरले पक्कै पनि एमएचएस हामीलाई हतार भएको तिम्रो रुम हेर्न हो, अरूको रुम होइन भन्दै हुनुहुन्छ होला। धैर्य गर्नु, धैर्य गर्नु, हतार गर्नु हुँदैन।
मेरो रुम म देखाइहाल्छु। अब हामी छिरौँ, छिर्ने किन यहाँ भन्नु है, भने छिराउँछु न त छिराउनु यहाँ। अब हामी छिरियो किचनतर्फ है त गाइस। यो चाहिँ हाम्रो किचन सानो छ, नर्मल छ, चिटिक्कको छ, सामान धेरै भयो, यति धेरै खालको सामान त गाइजहरू कुरै नगर्नु। वानमा राखेर देखाउँछु किनभने 0.5मा क्लियर आउँदैन। यो चाहिँ हाम्रो किचन भयो। सामान यति धेरै छ कि मिलाउनै नसक्ने हो। यो सामान देख्दाखेरि त मलाई के भन्छ, बाबु तैँले बिहा गर, कोही भएन नि सामान मिलाउन, मम्मीलाई एक्लै गाह्रो भयो भनिदिनुहुन्छ होला। त्यस्तो नभन्नु, त्यस्तो भन्नै हुँदैन, पाप लाग्छ। अहिले बिहा गर भन्नु भनेको मलाई बहुत दुःख हुनु हो। त्यही भएर त्यस्तो सल्लाह नदिनु होला बरु बाबु तिमीले अब कमाऊ, अझै कमाऊ, धेरै कमाऊ भन्नु होला बरु, त्यस्तो आशीर्वाद दिनु होला है। अब यो रुम पनि बन्द गरौँ किनभने किचन धेरै हेरेर केही हुन्छ त हुँदैन। अब हजुरहरूलाई फेरि पनि जान मन लागिसक्यो एमएचएसको रुममा। एमएचएसको रुम कता छ? अब एमएचएसको रुमतर्फ लान्छु मैले। अनि यो चाहिँ हाम्रो भर्याङ भयो तलदेखि आउने। अनि यहाँनिर चाहिँ यो त्यो नर्मल छ, यहाँ पनि ग्याप छ क्या, एउटा रुम बनाउन मिल्ने ठाउँ ग्याप छ जहाँ हामीले वासिङ मेसिनहरू यताउता जुत्ता राख्ने ऱ्याकहरू यताउता सबै कुराहरू छ भने मैले यहाँभन्दा तलको यो मुनिको चाहिँ किन देखाएन एमएचएसले भन्नुभयो नि, किनभने तल मुनि चाहिँ भाडामा हुनुहुन्छ। किनभने अब उहाँहरूको रुमहरू देखाएर मैले देखाउने कुरा त भएन, अब हामी माथिको फ्ल्याटमा बस्छौँ, तल पुरै भाडामा देखाऊँ, त्यसले गर्दाखेरि मैले माथिको भर्याङदेखि माथिको मात्रै देखाएको छु है। अब जाम एमएचएसको रुमतर्फ। अब ध्यान टडान एमएचएसको रुम, प्याक एमएचएसको रुम भनेर भर्याङमा लिएर हिँड्यो भन्दै हुनुहुन्छ होला। जाम न पहिला थाहा हुन्छ, लास्टै घाम रहेछ गाइस, तर जाम। तर यो चाहिँ एकदमै साँघुरो छ, यहाँ आउँदाखेरि चाहिँ एकदमै धेरै ख्याल गर्नुपर्छ। यो एकदमै धेरै साँघुरो छ, हेर्न सक्नुहुन्छ हजुरले। मैले यहाँ अब 0.5 खिच्छु किनभने घामले गर्दाखेरि यसलाई राम्ररी देखाउँछ। यति सानो छ क्या यो चाहिँ गाइजहरू। ल हेर्नु, यता फर्काउँछु, सानो छ यो चाहिँ भर्याङ माथि जानको लागि। यहाँदेखि भ्यू चाहिँ यस्तो देखिन्छ, यता चाहिँ घर बन्दैछ होइन। म यसरी आफ्नो घरमा, यो घरमा आएर यसरी फर्स्ट टाइम भ्लग बनाइरहेको छु। मलाई त्यस्तो डर सर लाग्दैन नि त, अनि बानी परिसक्यो, 3-4 वर्ष भइसक्यो भ्लग गर्न थालेको। यो चाहिँ हाम्रो माथि टपको छतको भ्यू हो गाइज, यस्तो टाइपको देखिन्छ। माथि पुरै टर्च लगाएको छ, एकदम आनन्द छ यहाँ बसेर नि। हामीले अब हुन्छ नि, अब बर्थडे सेलिब्रेसन, पार्टी के के गर्न मन लाग्यो यहाँ पनि मजाले गर्न मिल्छ भने यहाँ चाहिँ टन्नै गमलाहरू छ है, सबै गमलाहरू किनेर ट्याक्क फुलहरू छ। यसलाई पनि अब व्यवस्थापन गर्न छ, मैले भने त्यति धेरै व्यवस्थापन केही पनि गर्न पाइएको छैन। अनि यत्तिकै छ नर्मल तरिकाको। अनि यहाँदेखि छतदेखि देखिने भ्यू चाहिँ तलपट्टि यस्तो टाइपको छ। यो चाहिँ जग्गा खाली खाली छ। अनि यो बाटो भइहाल्यो होइन। अनि यता चाहिँ यो हाइवे हो, यसको पछाडि ठ्याक्कै हाइवे छ, यस्तो टाइपको छ गाइजहरू, हजुरहरूले देख्नुभयो। अनि यतापट्टि चाहिँ घर छ, यताको साइडमा ट्याक्क लाएर यता पनि यो पनि बाटो हो, यताको यो पनि बाटो हो भने यताको यस अगाडिको हाइवेको बाटो हो। अनि हामी चाहिँ ट्याक्क बिचको गल्लीमा छौँ के, सेकेन्ड गल्लीमा छौँ। अनि त्यसले गर्दा हावा चाहिँ दामी लाग्छ, यहाँ माथि आएर बस्यो भने गर्मी भएको केही पनि फिल हुन्न, यस्तो आनन्द हावा लगाई, मस्तको हावा लागिरहेछ, दामी छ। यहाँदेखि म तलको हाम्रो घरको बाटो यहाँदेखि देखाउँछु कस्तो देखिन्छ, यस्तो देखिन्छ है। हाम्रो बाइक पनि उतै है, ट्याक्क बाइक यहाँ छ भने यतादेखि यस्तो बाटो छ ठ्याक्क लाएर, उतो यो बाटो भयो, उता पनि बाटो छ, ट्याक्क यस्तो टाइपको छ कि। आनन्द छ नि होइन गाइज, छ कि छैन? हजुरहरूलाई कस्तो लाग्यो गाइज, कस्तो लाग्यो भन्नु त कमेन्ट गरिहाल्नु त, हजुरहरूलाई कस्तो लाग्यो? साउन्ड कतिको क्लियर आयो? अब यस्तो कुराहरू देखाइसकेपछि हजुरहरूको मनमा चाहिँ अगाडिको फ्रन्ट भ्यू देखाउ न एमएचएस, तिमीले यता माथि देखायो, कुना देखायो, कपचरा देखायो, अगाडि गएर रोडमा गएर तिम्रो घरको फुल भ्यू देखाऊ भन्नुभयो होला। त्यो भने पनि देखाइहाल्छु, किन हजुरहरूले भनेको कुरा त मैले नाइ भन्न सक्दिनँ। योपालि हामीले आँप पनि खान पाइन्छ है गाइज, आँप पनि छ है हाम्रोमा यहीँ है, आँप पनि छ, आँपहरू पनि टन्नै फलेको छ भने यतापट्टि चाहिँ हामीले रोप्न मिल्छ, टन्नै जग्गा छ, उहाँसम्म छ एरिया होइन, टन्न ट्याक्क छ भने ट्याक्क यतिमा चाहिँ हामीले रोप्न मिल्छ मजाले, टोइलेट भएसम्म चाहिँ मजाले होइन। अब तल जान्छु म सिँढीदेखि, यहाँदेखि जाने बेलामा चाहिँ ख्याल गर्नुपर्छ है, यहाँनिर चाहिँ ठोकिन सक्छ। हुन त मैले हजुरहरूलाई किन बताइरहेको ठोकिन सक्छ, मैले ध्यान दिएर हिँड्ने पो हो र होइन, मैले चाहिँ हजुरहरूलाई सिकाइरहेको कि यहाँदेखि हिँड्दा ठोकिनुपर्छ भनेर। फेरि हजुरहरूलाई मैले माथिको भ्यू सबै भ्यू देखाइसकेँ। अब हजुरहरूको मनमा फेरि पनि डाउट छ एमएचएसको रुम खै। सो गाइजहरू अब फाइनल्ली हामी जाने बेला छौँ एमएचएसको रुममा। कस्तो होला त एमएचएसको रुम भनेको नर्मल छ, केही छैन त्यस्तो एमएचएसको रुममा, यस्तै छ, पुरै स्टोर रुम जस्तो भएको छ मेरो रुममा। सबैको रुममा रुमबाट बचेको सामानहरू सब यहीँभित्र ढाड ढाड भयो गाइस। फुलहरू पनि यस्तो छ भने अनि यहाँनिर चाहिँ एउटा सानो सानो झ्याल छ जहाँबाट मजाको डेन्जर मिठो हावा लागिरहेको हुन्छ आनन्दले। झ्याप्प पङ्खै चलाउनु परे नि हुन्छ, पर्दैन भने नि हुन्छ, तर रातिमा पर्न सक्छ हावा नलागेको बेलामा। तर अहिले चाहिँ यस्तो मजाको छ भने एउटा बेड छ। अनि मैले चाहिँ यहाँ झुल लगाएको छु मच्छरदेखि चाहिँ बच्न पर्छ भनेर माथि डिल गरेर भने यहाँनिर चाहिँ हल्का नर्मलवाला एमएचएसको एउटा नर्मल सेटअप छ जहाँ एउटा कम्प्युटर र एउटा ल्यापटप रहेको छ भने यहाँनिर एमएचएसले नर्मल आफूसँग भएको सामानहरूलाई सजाएको छ नर्मल तरिकाले भने यतातिर चाहिँ आफ्नो फोटोहरू सजाएको छ भने यो चाहिँ मैले नर्मलवाला बनाएको हो यो चाहिँ रुम। अब यही रुमलाई मैले अति बवाल बनाएपछि हजुरलाई छुट्टै एउटा भ्लग लिएर आउने चाहिँ यो रुमलाई अझै डेकोरेसन गर्न बाँकी छ गाइजहरू। यो चाहिँ नर्मलवाला डेकोरेसन हो। अनि यसमा अझै यो मेडलहरू यहाँ मिलिरहेको छैन कि हल्का हजुरहरूलाई पनि कस्तो नरम नरम लागिरह नि। यो मेडलहरूलाई ट्याक्क उहाँ माथि सजाइदिएपछि यो रुममा भएको यो कपडाहरू ढाडलाई मिलाएपछि यो रुमको फाइनल रुम चाहिँ अति बवाल देखिन्छ। ट्याक्क एमएचएस यो कुर्सीमा यसरी बस्छ आफ्नो घुम्नेवालामा र यहाँदेखि यो रुमको भ्यू यसरी यसरी देखाउँदाखेरि कस्तो देखेला सोच्नु त हो, त्यो वाला बवाल बनाउँछ एमएचएसले रुम। अब अलि दिनपछि, किनभने धेरै कुराहरू अझै पुगिरहेको छैन, म्यानेज गर्न पर्ने छ धेरै थुप्रै सामानहरू, त्यसले गर्दाखेरि ढिलो भएको हो भ्लग आउन पनि। तर अब धैर्य गर्नु होला, एमएचएसको रुम बब्बाल अच्छावाला दामीवाला हुनेवाला गाइज। सो गाइजहरू, आज मैले आफ्नो घरको होम टुरको भ्लग पनि छोटो मिठो बनाइसकेँ। यसमा केही कुराहरू कमी कमजोरी भयो भने नेक्स्ट भ्लगमा त्यो देखाउँला, हजुरहरूले कमेन्ट गरिदिनु होला के कमी कमजोरी लाग्यो भने। आजको भिडियोमा यति भन्दै म बिदा माग्न चाहन्छु। हस् त नमस्ते, जय नेपाल, बाई बाई।
दाइ हेर्न जाने हो।